नेपाली समाजवाद भन्ने छ। यसमा तपाईँले हेर्नु भने यहाँ नै तल यहाँ कम्युनिस्टहरूको फोटोहरू पनि छ। हेर्नुहोस्, यहाँ के छ भने पुष्पकमल के अरे हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञानेन्द्रसँग राखेको, उनी ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्। हेर्नुहोस्, मदन भण्डारी वीरेन्द्रसँग राखिदिएको छु, वीरेन्द्रीय कम्युनिस्ट हुन् तिनी।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, यो नेकपा माओवादी केन्द्रभित्र जुन किसिमको चाहिँ जनार्दन शर्मा जो माओवादीका नेता हुनुहुन्छ, उहाँले पार्टीमा चाहिँ अब तपाईँ हस्तान्तरण पुस्तान्तरण गर्नु पर्यो र संरक्षणको भूमिकामा तपाईँ अध्यक्षज्यू बस्दिनु पर्यो भन्ने हिसाबले जुन हिसाबले पार्टीमा अहिले कुरा अगाडि बढाउनु भएको छ, यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
होइन, कुरा अगाडि बढाइसकेपछि त्यसलाई लगेको लगे गर्ने स्वभाव उनको छैन। माओवादीभित्र के भन्न थालेछ भने नि, तपाईँलाई बेला बेलामा धम्काउँछन् प्रचण्डजी, धम्काउने अनि पटक पटक मन्त्री लिने स्वभावको व्यक्ति हो यो मान्छे। त्यसैले यसलाई चाहिँ अबदेखि धेरै पटक पटक के अरे मन्त्रीहरू भइसकेकोलाई अब मन्त्री नबनाउने निर्णय गर्नुहोस्, अनि बल्ल ठिक हुन्छ। उसलाई पनि जो कराउँछ त्यसलाई तपाईँ मन्त्री बनाइदिनुहुन्छ र फकाउनुहुन्छ, त्यही भएर तपाईँ फस्दै हुनुहुन्छ भनेर पनि एङ्गलबाट कुरा गर्छ। तर जनार्दन शर्माको जुन बेस छ, आधार छ, कम्तीमा उनी बङ्कर रूपी गोर्खामा गएर चुनाव उठ्नु त परेको थिएन।
हजुर,
जहाँ उठेका छन् जहिले पनि जितेका छन्, यति भिड ल्याइदिन सक्छन् पहाडमा पनि उनले त मैले देखेको छु। अनि एउटा मानिस एक दुईजना छन् माओवादीभित्र, वर्षमान पुन अथवा जनार्दन शर्मा, यस्ता व्यक्तिहरूले नै वास्तवमा त्यो पार्टी थेकिदिरहेछन्। नत्रमा तपाईँले हेर्नुभयो भने नारायण काजी श्रेष्ठ पनि चुनाव हारेकै हुन्, लगेर क्रिल तानेर लगेर राखिदिएको हो। प्रचण्ड पनि कोसँग भन्छ रवि लामिछानेसँग भागेर डराएर हराइदिन्छ भनेर बङ्करमा गएर हुन्छ नि, बङ्कर लुक्न जान्छ नि, सद्दाम हुसेन बङ्करमा लुकाए जस्तै बङ्कर रूपी गोर्खामा गएर त्यही पनि कसको शरणमा पऱ्यो त भन्दाखेरि बाबुराम भट्टराईको, म उठ्दिनँ तपाईँ उठ्नुहोस् बरु भनेर उसले छोडिदिएपछि बाबुराम भट्टराईको पनि काँधमा चढेर, शेरबहादुर देउवा पनि काँधमा चढेर, शेखर कोइरालाको पनि काँधमा, सबैको काँधमा चढेर ब्रुक्क भएर जितेर भनेर 32 सिट ल्याएर अनिखेर पटक पटक प्रधानमन्त्री भएको न हुन्। भने एक्लै उठ्यो भने जुनसुकै ठाउँबाट हार्न सक्छन्।
प्रचण्ड अब कमजोर भएका हुन् त नेकपा माओवादी केन्द्रभित्र?
हो, त्यस्तो कमजोर भइसक्यो।
त्यसो भए
त्यसो बेला के हुन्छ भने कमजोर भएको मानिसलाई अब जसको पावर छैन त्यसलाई त के गर्छ, जसले पनि हेप्छ नि त। त्यही अन्तर्गत रहेर जनार्दन शर्माले उनलाई हेपे अथवा वर्षमान पुनले उसलाई हेपे।
उनले हेपाईको त्यो पराकाष्ठ भनौँ अथवा हेपाईको सोच नै अहिले प्रकट भएको हो। तपाईँले चाहिँ पार्टीको चाहिँ नेतृत्व चाहिँ छोडिदिनुहोस् भन्ने कुरा चाहिँ
हो, पहिलेदेखि गुम्सिँदा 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 अति के बुढासँग गरौँ न गरौँ न भनेको त लखालिङको नि माओवादको जुन क्रिम सिद्धान्त छ नि, त्यो सिद्धान्तलाई धोती कसले लगाइदियो त भन्दाखेरि प्रचण्डले। रको सेकेन्ड म्यान रिटायर भइसकेको मान्छे नेपालमा आएर के भन्छन्, नेपालको मिडियामा इन्टरभ्यू दिएर प्रचण्डजीको त हामीले पाला ठाउँमा पर भन्छ। हेर्नुहोस् है त, मध्य प्रदेशको एउटा जबलपुर के भन्ने ठाउँमा त पालेकै हो हामीले, सोध्नुहोस् न उहाँलाई भनेर भनिसकेपछि उता उसलाई पाल्ने, यता सेना प्रहरी र जनतालाई लडाएर 17,000 मान्छेलाई स्वाहा बनाउने, 17,000लाई स्वाहा बनाउने, त्यसमध्ये 5,000 चाहिँ हामीले नै हो भनेर जिम्मा लिने प्रचण्ड आखिरीमा माओवाद ल्याइदिएको भए, साम्यवाद ल्याइदिएको भए, वैज्ञानिक समाजवादमा अडिग भएर बसेको भए त ल है त्यो पनि ठिकै छ है, गरे गरिबको लागि गर्नु खोज्यो। तर कहाँ गएर घुमिफिरी रुम्जाटार भने जस्तै संसदीय व्यवस्थाको चास्नीमा डुब्लुकी मार्न थाले। वेस्टमिन्स्टर जुन सिस्टम छ नि तपाईँले संसदीय व्यवस्था, त्यसैको चास्नीमा डुब्लुकी मारेर भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारीहरूको संरक्षक भएर बसे। यसले के देखिन्छ भनेदेखि त्यसो भए तपाईँले 5,000 मार्नुपर्ने थियो त, त्यो त व्यवस्था पहिल्यै थियो त। तपाईँ अहिले जुन व्यवस्था हो त्यो व्यवस्था पहिलेदेखि थियो। भनेपछि तपाईँले के गर्नुभयो त भन्दाखेरि केही न केही टाइँ टाइँ फिस भनेपछि अब माओवादीको पुरानो सिद्धान्तलाई पुनर्जागरण गर्न तिनी मार्फत हुँदैन है। भारतसँग मिलेको छ, एमसिसी पास गरिदिएको छ, हेर्नुहोस् है त।
भनेपछि प्रचण्डले अहिलेसम्मको राजनीतिक अवस्थामा पार्टी सही ढङ्गले अगाडि हाँक्न सकेको छैनन् भन्ने तपाईँले बुझिरहनु भएको छ।
होइन, तर मलाई के थाहा छ भने हाँक्न खोजे पनि उनले सक्दैनन् भन्ने पनि थाहा छ फेरि मलाई। किनभनेदेखि उनले भारतले भनेको नमानेको भए उनी उहिले मदन भण्डारी भइसक्थे।
ए, भारतकै बलमा प्रचण्ड जोगिएका हुन् नेपालमा, नेपाली राजनीतिमा।
तपाईँ हो नेपाल हो भारतकै बलमा तपाईँलाई थाहा छ नि कति रङ भएको, तपाईँले राजाले भारत दुइटै आशीर्वाद दिएर बचाएको हुन्छ नि, कहिलेकाहीँ भगवान्को आशीर्वाद भयो भने मान्छे बाँच्छ भन्छन् नि।
यता राजाले आशीर्वाद दिए
ए प्रचण्डलाई भारतको आशीर्वाद भएर अहिलेसम्म उनी बाँचिरहेका हुन्, नेपाली राजनीति गरिरहेका हुन्
हो। जब नेपालमा राजा शक्तिशाली थिए, सुन्नुहोस्, जब नेपालमा राजा शक्तिशाली थिए राजाको आशीर्वादबाट उनी बाँचिरहेका थिए।
तपाईँको भनाइअनुसार।
इक्जाम्पलै दिन्छु तपाईँलाई है, इक्जाम्पल के भन्नु तपाईँलाई थाहा छ, सेनाले चारैतिर घेरिसकेको थियो, त्यहाँ हान भन्दाखेरि हुँदैन, हाम्रो नेपाली जनतालाई मार्नु हुँदैन भनेर राजा रोकिदियो होइन। अनि गिरिजा प्रसादको राजीनामा दिएको होइन, प्रधानमन्त्री थाहा छ नि तपाईँलाई घटना। भने राजाको आशीर्वाद नभएको ती सिल्टी मुर खान्थे। एकतर्फ नेपालमा राजाको शक्ति, तर उनले के राजालाई लात हानेर अब भारतको शक्ति वर्चस्व भयो भने भारततिर लागे, फेरि जता मल्खु उतै ढल्कु, भारतमा गएर ज्वाइँ जस्तो बसेको भनेर भनिरहेको छन्। त्यो सुधीर शर्मा कान्तिपुरको सम्पादक लेखेको किताबै पढ्नु तपाईँले त्यो देख्नुहुन्छ। अनि त्यसपछि के भने भारतले जे भन्यो त्यही गरिदिएर उनी
भनेपछि नेकपा माओवादी केन्द्रका अहिलेसम्मका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भनेको कहिले राजाको आशीर्वादले, कहिले चाहिँ भारतको आशीर्वादले अहिलेसम्म आफ्नो ज्यान जोगाएका छन्, नेपालमा राजनीति गरिरहेका छन्, पार्टीको अध्यक्ष बनिरहेका छन्, त्यही नै हो कुरा।
गरेछ। हो, त्यही हो, त्यही हो। तपाईँले हेर्दाखेरि कुरै जिस्ट कुरा त्यही हो। र उनले के बुझ्यो भनेदेखि मैले यिनीहरूको विरोध गरेँ भने म बाँच्दिनँ भनेर मैले के देखेको छु भने मैले त नेपाली समाजवाद भन्ने पुस्तकै लेखेको छु, तपाईँले हेर्नुभयो भने यहाँ तपाईँलाई उता तल त्यो पुस्तक निकाल्नुहोस् त, त्यहाँ म देखाइदिन्छु तपाईँहरूलाई। अब यो पुस्तक हेर्नुहोस् है त, यो पुस्तक नेपाली समाजवाद भन्ने छ। यसमा तपाईँले हेर्नुभयो भने यहाँनिर तल यहाँ कम्युनिस्टहरूको फोटोहरू पनि छ, हेर्नुहोस्। यहाँ के छ भने पुष्पकमल के अरे हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञानेन्द्रसँग राखेको छ, उनी ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्, हेर्नुहोस्। मदन भण्डारी वीरेन्द्रसँग राखिदिएको छु, वीरेन्द्रीय कम्युनिस्ट हुन् तिनी। अनि पुष्पलाल भन्नेको चाहिँ फेरि महेन्द्रीय कम्युनिस्ट हुन्, मनमोहन अधिकारी, पुष्पलाल, यिनीहरू चाहिँ महेन्द्रीय कम्युनिस्टहरू हुन्, हेर्नुहोस् है त। अब यी कम्युनिस्टहरू के भने यहाँ कम्युनिस्टसँग राजाको साँठगाँठ गरेर कम्युनिस्ट उत्पादन गर्ने फ्याक्ट्रीलाई राजाले मलजल गरिदिएकै हो नेपालमा। पछि तिनीहरूले दुःख दियो भन्ने कुरा हो राजालाई, हेर्नुहोस् है। तर के छ भने यो वास्तवमा के हो त नेपालको स्थिति, कसरी कम्युनिस्टहरूको उदय भयो त, कम्युनिस्टहरूलाई कसरी राजाले सनाउँछ? मैले एकजना पूर्व अञ्चलाधीशहरूलाई सोधेको छु क्या, फल्ना मान्छे त पुरा हाम्रो तपाईँ बसेको अञ्चलमा त ठुलो नेता थियो, वामपन्थी नेता, तर उसलाई तपाईँले कहिल्यै पक्रिनु भएन, के हो यो कुरा भन्छ। उहाँले के भन्नु थाहा त, उहाँ दिनै पछि कहाँ जानुहुन्छ, के भाषण गर्नुहुन्छ भनेर सबै थाहा हुन्थ्यो हामीलाई। तर उहाँले प्रायः काङ्ग्रेसलाई गाली गर्नुहुन्थ्यो, त्यही भएर काङ्ग्रेसलाई गाली गर्नेहरूलाई नपक्रिनु भन्ने माथिबाट आदेश थियो, त्यही भएर हामीले पक्रिँदैनथ्यौँ।
अब यत्रो चाहिँ मलाई सोध्न मन लागेको डाक्टर साहब कुरा प्रश्न कहाँनिर छ भने, जस्तो माओवादी भन्ने पार्टी जनयुद्धबाट उदाएको पार्टी हो, 10 वर्ष जनयुद्ध गर्यो, मानिसहरू धेरै मरे, धेरैको क्षत विक्षत
अब भने मैले गलत, यो फेरि जनयुद्ध त्यसलाई नभन्नुहोस् तपाईँले। जनयुद्ध भन्ने नेपाल सरकारले स्वीकृति पनि भनेको छैन। जनयुद्ध दिवस दिएको थियो त्यो पनि क्यान्सल गरिदियो सर्वोच्चले, त्यसलाई तथाकथित जनयुद्ध भन्नुहोस् कि त माओवादीको 10 वर्ष विद्रोह भन्नुहोस् है।
विद्रोह, ल माओवादीको विद्रोहबाट जुन किसिमको यो राजनीतिमा आएकोबाट
त्यो पनि होइन, फेरि माओवादी विद्रोह जन्मेको पनि होइन। फेरि माओवादीलाई विद्रोह गर्न कसले लगायो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने भारतले हतियार दियो, हेर्नुहोस् है त, तालिममा साथ हो त, भारतले हतियार नदियो कहाँ हुन्थ्यो तपाईँलाई थाहा छ।
भारतकै बलमा चाहिँ जनयुद्ध भयो, विद्रोह भयो।
एउटा कुरो बताइदिन्छु सुन्नुहोस्, विप्लवपछि फुटेर अर्को पार्टी खोले नि, अनि संविधान सभालाई भाँडभैलो गर्छ भनेर लागेको थिए। एकजना विप्लवको मान्छे पहिले पनि त्यही माओवादी भएको हामी चिन्थ्यौँ, पत्रकार भएर चिने हो नि त। उनी पहिले पहिले जहाँबाट बारुदहरू बम बनाउने बारुद ल्याउँथे नि इन्डिया फ्याक्ट्रीमा, त्यो फ्याक्ट्रीमा उनी फेरि गए, तर उनी विप्लवमा भएर पहिले चाहिँ प्रचण्डकै प्रतिनिधि भएर गएका थिए। एक ट्रकै लिएर आयो भनौँ न, पहिले चाहिँ दियो उनीहरूले। त्यसको कहानी के भन्थ्यो भनेदेखि त्यो अब हामी फेरि उनीहरूले बम त बनाउनु पऱ्यो भनेर बम बनाउन बारुद कहाँ पाउँछ, फ्याक्ट्री मैले देखेको छु भन्नु, यता फुटेर गइसकेपछि गयो फ्याक्ट्रीमा, फ्याक्ट्रीको साउजी बस्न चिनेको छ, पहिले पनि यिनीहरू आउँथ्यो भन्ने भयो। अनि कितना लाना है भनेर उसो कति लानुहुन्छ भने 5 किलो भनेर क्या, पहिले त ट्रक मगाउनुहुन्थ्यो, अहिले त 5 किलोमा झर्नु भएछ भनेर पहिले त व्यङ्ग्य गरेर उसले, हेर्नुहोस् है त। अब के गर्नु, पार्टी नै सानो छ, अनि 5 किलो उसले त फेरि के भन्यो अरे, पहिले पो त भारतीय गभर्मेन्टले हामीलाई तपाईँहरूलाई साथ दिएको थियो, हामी तपाईँको बोर्डरसम्मै नेपालसम्मै पुर्याइदिन्थ्यौँ, अब त हाम्रो गेटभन्दा बाहिर तपाईँ आफै जिम्मेवारी हुनुपर्छ। किन नेपाल भारत गभर्मेन्टले तपाईँहरूलाई रेड के अरे अब रेड सिग्नल दिएको छ, ग्रिन सिग्नल छैन। यसले गर्दाखेरि हाम्रो गेटभन्दा बाहिर तपाईँलाई केही भयो भने त्यसको हामी ग्यारेन्टी हुँदैनौँ। पहिले यस्तो होइन बोर्डरमा पुर्याइदिने, लानु त लानुहोस् भने उसले के भन्यो भने अब गेटको बाहिर झ्यापा पक्रिदिने बरु बरु फेरि भनेर छोडेर अनि के एउटा उपाय गरेको थियो, सलाइको काँट, सलाई हुन्छ नि, सलाई धेरै किने, सलाइको काँटीमा हुन्छ नि बारुद, त्यो निकालेर अलिअलि एक दुई ठाउँमा बम बनायो, नत्र म त्यही पेट्रोल पम्प पड्काएँ, धेरै तपाईँले देख्नुहुन्छ नि त्यहाँबाट। अनि उनीहरू पेट्रोल पम्पमा झऱ्यो के, पेट्रोल त पाउँथ्यो अनि झरे। अनि यो मैले तपाईँलाई किन बताइरहेको छु भने उसले चाहँदाखेरि ट्रकका ट्रक हतियार पठाइदिने, त्यही हतियारको बुइँ चढेर यहाँ जनता मार्ने, 5000 त मैले मारेको मात्रै जिम्मा लिन्छु भन्ने फेरि हेर्नु घटाएर। एउटा कलकत्ता एउटा मान्छे नेपाली गएको थियो अरे क्या, यसरी यो टोपी लगाएको नि, अनि यसो गरेर 22 तल्ला घर थियो अरे क्या, यसो एक तल्ला दुई तल्ला गन्दा गन्दा टोपी नै झर्ने बेला भयो क्या।
हजुर।
अनि त्यहाँ अब इन्डियनले चाहिँ ए के गर्दैछ तैँले भनेर होइन, अब उसले के भन्ने भने तैँले मैले एक तल्ला गनेको थिएँ, एक तल्ला गनेको 50 पैसा लाग्छ भनेर त्यसले अब नि थर्कायो अरे। अनि 22 तल्ला गनेको अब 22 भन्नु भएन भनेर मैले 10 तल्ला मात्रै गनेँ भनेर 10 तल्लाको 50 पैसा दियो भने के भन्छ उसले, के भन्छ नेपालीले चाहिँ मैले यसलाई ढाँटेँ, कति बेकुफ बनाएँ, मैले 22 तल्लै गनेको थिएँ, 10 तल्ला मात्रै पैसा दिएँ भनेर। उसले 10 तल्लाका सिधै पैसा खाएको थियो, थाहा छैन फेरि हेर्नुहोस् है। ठ्याक्कै प्रचण्ड पनि त्यही हो हेर्नुहोस् है त। प्रचण्डले के सोच्छन् भनेदेखि मैले भारतलाई बेकुफ बनाएर हतियार ल्याउनु पाएँ भन्दैछन्, तर भारतको म हली भएँ, भारतको म रबर स्ट्याम्प भएँ, भारतले जे भन्यो त्यही मैले गरिदिनु पर्यो भन्ने कुरा चाहिँ थाहा पाएनन्। यो कुरा भइसकेपछि भारतले माओवादी जनविद्रोह यहाँ गराउनको लागि किन आवश्यक थियो भने त अब भनिरहनु पर्ने अवस्था छैन, किनभने उनीहरूलाई यहाँनिर गणतन्त्र ल्याउनु थियो, त्यही भएर राजालाई हटाउनु थियो, राजालाई हटाउने प्यादाको रूपमा उनीहरूलाई प्रयोग गरे। अब यति गरिसकेपछि राज संस्थाको पक्षबाट पनि प्रचण्ड बदनाम भए, माओवादी क्याडरहरूबाट पनि हे संसदीय व्यवस्थामा गयो केही काम लागेन भन्नेमा भयो, चिनले पनि माओवादलाई यसले भजाउने भाँडो मात्रै बनायो भन्ने भयो, अमेरिकाले के भने एमसिसी त पास गर्यो, एसपिपी पास गर्दैन यसले, पख यसलाई ठिक लगाउनुपर्छ भनेर, अथवा यसले चाहिँ यदि यसले टिआरसी विधेयक पास भयो भने त यसले त हामीलाई बिआरआईमा यो जाने रहेछ भन्ने कुरा भइसकेपछि उनीहरूले त्यो मास्टर प्लानभित्र रहेर अनि यसपालि चाहिँ के भयो भने उसलाई अलिक फरक सत्ताभन्दा बाहिर राख, अब युज धेरै गरियो, अब यसको चलाकी धेरै आउनु थाल्यो, यसलाई धेरै दिनसम्म युज गऱ्यो भनेदेखि अरू अब भड्केलान् फेरि एमाले काङ्ग्रेस भड्केलान् भनेर हतपत उसलाई साइडमा तपाईँ एकछिन बाहिर बस्दै गर्नुहोस् है भनेर क्युमा बसे, प्रधानमन्त्री हुन क्युमा बसेको मध्येमा अब तपाईँ पालो सकियो, पहिले उसलाई दिनुहोस्, पछाडि क्युमा आउनुहोस् भनेर उसलाई फेरि लगाइदिएदेखि 5-6वटा विकल्प लिएर भारतले हिँडिरहेको हुन्छ।
हजुर।
अब यो भइसकेपछि
भनेपछि अहिलेको समीकरणमा पनि भारतको बढी चाहना प्रभाव छ। अहिलेको समीकरण बन्नुमा पनि पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली राजनीतिमा उहाँ नै प्रायः अध्यक्ष बन्नुभएको थियो अथवा प्रधानमन्त्री बन्नुभएको छ, पार्टीको अध्यक्ष बन्नुभएको छ, प्रधानमन्त्री बनिरहेको अवस्था थियो विभिन्न पार्टीहरूको साथमा। भनेपछि अहिलेको समीकरण पनि भारतको चाहना अनुसार प्रचण्डलाई थोरै साइड लगाएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार समीकरणको सरकार बनेको हो। अहिले
हो तपाईँले त्यो पनि हो, तर प्लस अलिकति अमेरिकाको चासो पनि बढी भएको हो। अब तपाईँले यहाँ के देख्छु म तपाईँलाई हो, तपाईँलाई के छ भने भारत भनेको चाहिँ फेरि यहाँको रैथाने हुन्छ नि, रैथाने वर्ग जस्तो भयो क्या नेपालको लागि चाहिँ।
भारतसँगै पश्चिमाको पनि रुचि हो।
अमेरिकाले पनि यहाँ केही गर्नु पऱ्यो भने भारत भएर आउँछ, चिनले पनि यहाँ केही गर्नु पऱ्यो भने 2+1 को रणनीति अन्तर्गत भारतलाई भनेर आउँछ भने तपाईँले हेरिहाल्नु भने चिनको राष्ट्रपति पछिल्लो समय यहाँ आउँदाखेरि पहिले एक दिन गएर भारत बसेर यहाँ आएको नि थाहा छ नि तपाईँलाई। यो सबै के भने एउटा कर्टसी निभाउने के बिपीदेखि नै पालो हो नि त, बिपी धेरै देश घुमेर आए, बिपीले लेखेको छन् डायरीमा म सबै देशमा गएर हामीलाई सहयोग गर भन्दा भारत मार्फत आउनुहोस् भन्थ्यो अरे क्या सबैले।
भनेपछि भारतको सहारा लिनुपर्ने, अन्य देशको सहयोग लिनुको लागि पनि नेपालले पहिलेदेखि पनि
हो लिनुपर्ने भारत हो, भारतबाट स्वीकृति दिएर मात्रै अरूले पनि यहाँ दिने भनेपछि के देख्यो भनेदेखि यो देशमा भारतले अब तपाईँले अहिले त परराष्ट्र सचिव आएका थिए, भर्खर विदेश सचिव आएका थिए,
विदेश सचिव आउनुभयो, उहाँको भ्रमणलाई कसरी हेर्ने होला डाक्टर साहब? उहाँ आउनुभयो, शीर्षस्थ नेताहरूलाई भेट्नुभयो, राष्ट्रपतिलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, उहाँको भ्रमणलाई पनि शङ्काको रूपमा हेरियो नि, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ भारतीय विदेश सचिवको भ्रमण कि सामान्य हो यो?
कति राम्रो होइन सो होइन। उहाँको भ्रमण त एउटा सुन्न सौहार्दपूर्ण भ्रमण त हो, तर अहिले तरल स्थिति छ। यस्तो अवस्थामा हिन्दू धर्म त ल्याइदेऊ न भन्ने कुरालाई अथवा कोशी हाइड्याम पास गरिदेऊ न भन्ने कुरालाई हेर्नुहोस् है त, यो दुईवटा कुरा र त्यो बिआरआई चाहिँ नल्याइदेऊ न भन्ने कुराको अनुरोध गर्ने एउटा ब्याकग्राउन्ड बनाउनको लागि उहाँ आउनुभएको जस्तो लाग्छ मलाई। अब हुन त परराष्ट्र मन्त्रीले हाम्रो
सत्ता ढाल्नको लागि पनि यो भ्रमणलाई अलिकति आउनुभयो कि उहाँ अहिलेको सत्ता समीकरणको विषयमा पनि भन्ने खालका शङ्काहरू गरी, यो चाहिँ बेकारको शङ्का हो कि?
होइन यसो त्यसलाई तपाईँले हेर्नुभयो भने सत्ता ढाल्नको लागि उनीहरूले सक्ने स्थिति छैन अहिले। उनी चिनको विज्ञ हुन्, अमेरिकाको विज्ञ होइन। अमेरिकाले के गर्दैछ भन्ने कुरा उसको नलेजभन्दा अहिले बाहिर छ। अमेरिकाले पनि के अरे गेम प्लान धेरै किसिमले खेलिरहेको हुन्छ। यो सबै कुराले गर्दाखेरि उनी वास्तवमा अहिले पहिलोपटक नेपाल आए, भर्खर भर्खर परराष्ट्र के अरे सचिव भएको, विदेश सचिव भएको, नेपालको परराष्ट्र सचिवले निम्तो दिएर आउनुभएको कारणले गर्दाखेरि हामी बिचको के के गर्नुपर्छ त भन्ने कुरा हेर्नु न, तपाईँले थाहा पाउनुभयो नि परराष्ट्र मन्त्री आरजु देउवाले यो प्लेन जुन आउने जाने हुन्छ त्यसको लागि पनि काम अलि अलि के अरे ठाउँहरू थप दिनु पर्यो। कहाँ कहाँ आउने जुन इन्टरनेसनल प्लेनहरू आउने ठाउँको एक ठाउँ दुई ठाउँ मात्रै छ, अलिक बढी ठाउँमा आउनु दिनु पर्यो। थप ठाउँहरू भैरवाबाट आउनु पाइरहेको छैन, भैरवा जान पाइरहेको छैन, यस्ता कुराहरू। प्लस पञ्चेश्वरको कुरा गर्नुभयो, पानी त कुराको जहिले पनि गरिहाल्छ, किनभने भारतलाई अझै 20-25 वर्ष पानीको, नेपालको पानीलाई उसले उपयोग गर्न पाएन भने पानी खान हाहाकार हुन्छ त्यहाँनिर, त्यो स्थिति पनि छ। मान्छेलाई बाँच्न त दिनु पऱ्यो नि। हाम्रो पानी सित्तैमा खेर गइरहेछ, पानी जाने दक्षिणतिर उत्तरतिर उडेर जाँदैन होइन, अनि दस जाने त्यति पनि बगेर गइरहेछ, त्यसलाई व्यवस्थित ढङ्गले लान खोज्छ भने लान दिनुपर्छ होइन। फेरि व्यवस्थित ढङ्गले भनेको फेरि हामीलाई पनि फाइदा हुने गरी, नेपालीलाई पनि फाइदा हुने गरी, भारतीयहरूलाई पनि फाइदा हुने गरी त्यसलाई अलिक व्यवस्थित वैज्ञानिक ढङ्गले अहिले छरपष्ट भएर गइरहेको पानी, त्यसले गर्दा मान्छेलाई त्यहाँ डुबान क्षेत्र परिरहेको छ, त्यसलाई व्यवस्थित ढङ्गले गर्ने गरी आखिरी मानव बाँच्नुपर्छ भन्ने दृष्टिकोणबाट त्यसलाई हामीले अगाडि बढाउने सबै सफल हुनसक्छ। एकपल्ट उपेन्द्र महतोजीले भन्नुभएको थियो, जयनगर सिराको उतातिर बोर्डर एरिया इन्डियातिर जयनगर भन्ने ठाउँमा एउटा कार्यक्रम थियो, उहाँको आमाको नाममा धर्मशाला त्यहाँ बनाउनु भएको थियो। त्यहाँ भाषण गरेर के भने यदि नेपाल र भारतले चाह्यो भने हामी पैसा माग्दैनौँ सरकारसँग, हामी पैसा आफै खर्च गर्छौँ। मेचीदेखि महाकालीसम्म बोर्डर एरियामा जति पनि नदीहरू सबै नदीलाई एक अर्कोसँग जोडेर ठुलो नहर बनाउँछौँ, त्यो सेतो सुन हुन्छ नेपालको लागि र पनि भारतको लागि, त्यसबाट अरबौँ पैसा कमाउन सकिन्छ भनेर भन्थे। तर त्यो नेपालले त अन्धभक्त राष्ट्रियताको कुरा गरेर त हुनै दिँदैन नेपालीहरू त, बरु एक पेट कम खान्छन् तर गफ चाहिँ ठुलो दिन्छन् नि गएर त्यहाँनिर राष्ट्रियताको कुरा गर्छन् हेर्नुहोस्। अनि भरे त उसले के गरेर बरु भने अब नेपालले दिनु भएन, किचकिच गर्छन् धेरै, अनि बरु उनीहरूले आफैले चाहिँ भारतीय एरियामा मात्रै त्यो बनाउन खोजिरहेछन्, अहिले सुरु गरिरहेछ, तपाईँले देखेँ बजेट छुट्याएर किस्ता किस्ता गरेर बजेट छुट्याइरहेछन्। तर त्यो नेपाल दुइटै मिलेर गर्न पाए कस्तो गजब हुन्थ्यो भन्ने कुरा हो। तर त्यो हुन दिएनन् यहाँ राष्ट्रियताको धेरै के अरे गफ हाँक्नेहरूले, मिचिहाल्छ कि खाइहाल्छ कि भनेर भनेर के त्यो जापान हो र जापानमा के भने जग्गा हराएको भनेर तपाईँ सुन्नुहुन्छ के, जापानमा जग्गा हराउँछ भनेर तपाईँले भौगोलिक कारण पढ्नु पर्थ्यो हामी 9-10 मा।
हजुर
त्यहाँ के हुन्थ्यो भनेदेखि नि 10 कट्ठा 1 बिघा भन्छ नि, 1 बिघा 2 बिघा 5 बिघा जग्गाको जस्तो ठुलो प्लट नाउको बनाउने अनि पानी समुद्रमा राख्ने, त्यसैमा माटो राखेर खेती गर्ने, गहुँ खेती प्रायः गर्ने, अनि त्यो ल्याएर चाहिँ घाटमा समुद्रको किनारमा ल्याएर बाँधेर तालचा लगाएर राखिदिन्थे। जब गहुँ काट्ने बेला भयो चोरहरूले के गर्थे भनेदेखि त्यो तालचा काटेर चोरेर लिएर गइदिन्थे, समुद्र कहाँ लग्यो कहाँ लग्यो, अनि काटेर गरिदिने, अनि जग्गै हरा, जापानमा जग्गा हराउँछ भन्ने जस्तो। अब यहाँ जग्गा त हराउँछ त्यहीँ छ, यहाँबाट बोकेर लाने कुरा आउँदैन। हामीले वैज्ञानिक ढङ्गले नक्साङ्कन गऱ्यो भने त भइहाल्यो नि। जङ्गबहादुरले जङ्गे पिलर त लगाइदिएकै छ नि होइन र, लगाइदिएकै हो। अब जङ्गबहादुरको जङ्गे पिलर अहिले छ, त्यस पछाडि त तोडमोड गरेर के के भइरहेको छ, कर्मचारी नै घुस खाने भइदिएपछि उनीहरूले जे भन्थ्यो अनुसार मानिदिने भएपछि मेस यस्तो मान्छे विज्ञ जान्छन् हाम्रो, उनीहरूले ल्याएको मेसिन देख्नु यस्तो पनि मेसिन हुन्छ भने यसो हेर्न थाल्छन् लाटलुट। ल तपाईँले हेर्नुभयो भने त्यो झापातिर के भयो भने मेचीतिर पुरानो सिमाना कहाँ थियो, हुँदा हुँदा स्कुलको फिल्डको बिचमा आइपुग्यो अरे क्या सिमाना त नाप्दाखेरि।
हजुर, सीमा मिच्ने काममा त अब भारतको धेरै विवाद नै छ सीमाको विषयमा त।
सुन्नु, त्यो त नेपालीहरूले पनि त्यस्तो विज्ञता छैन नि त यहाँनिर त। अब तपाईँले हेर्नु, हामी बुद्धिनारायण श्रेष्ठलाई सबभन्दा विज्ञ भन्छौँ।
बुद्धि श्रेष्ठ
उहाँ सरकारी कर्मचारी हुँदाखेरि नापीको त्यहाँ विभागकै प्रमुख हुँदाखेरि उहाँले त्यो लिम्पियाधुरा लिपुलेको कुरा उठाउनुभयो कहिले? जब रिटायर हुनुभयो
सरकारी कर्मचारीहरू पनि त्यो आफ्नो पदमा हुँदाखेरि चाहिँ त्यो विषय नउठाउने र जब पदबाट चाहिँ पेन्सन पाएको छ त्यसपछि उहाँले यस्तै विषयहरू उठाएको पाइन्छ।
अनि हो त्यही त, त्यही भएर हुन्छ प्रसादहरू धेरै भयो क्या यहाँनिर। किन लोभ आश, कसैले के दिन्छ कि भन्ने आशले, कति मलाई अप्ठ्यारो पारिदिइहाल्छ भन्ने डरले, आश र त्रासले गर्दाखेरि विवेकहीन व्यक्तिहरू के अरे उसमा गए क्या, जबमा गए। त्यसले भने आफू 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 बच्ने
आफू बच्नको लागि थाहा भएका कुराहरू पनि अथवा गलत कुराहरू पनि आफू पदमा हुँदाखेरिमा बस्न भन्न सकेनन् कर्मचारीहरूले, जो जो पदमा छन्, जुन निकायमा छन्।
हो। जसले भने उनले त्यो जसले भने उसको बडो भएन, ऊ सरुवा भयो, कता कता गएर गऱ्यो। अब त्यसो भएपछि दुःख पनि दियो फेरि। त्यही भएर यहाँ के अरे नेपालका जति पनि नेताहरू पटक पटक प्रधानमन्त्री हुन्छन्, नेपालीको बलबुताले हुँदै होइन, विदेशीहरूको आशीर्वादले हो। त्यसैले म के भन्छु थाहा छ?
म चाहिँ नेपालको राजनीति, यहाँको सत्ता भनेको यहाँका पात्रहरूले गरिरहेका छैनन्, सबै रिमोट बाहिर छ। त्यसो भए
हो, त्यो त त्यही हो, त्यही हो। मैले यहाँको मात्रै होइन, तपाईँले हेर्नुभयो भने बङ्गलादेशकोले त भनिहाल्यो नि हामीलाई यसले हटाइदिएको भनेर, प्रचण्डले आफै बोलिसके मलाई फल्नाले हटाइदियो।
प्रचण्डले त बङ्गलादेशकी प्रधानमन्त्री हसिना शेख र मेरो पद मुक्त हुनुको कारण भनेको अमेरिका हो भन्नुभएको छ उहाँले।
त्यो हो डाक्टर साहब, उहाँले भनेको के त्यो कुरामा के सत्यता छ कि यो भन्नको लागि भन्नुभयो उहाँले पदमुक्त भएपछि के भनौँ भन्ने
अब त्यो दुवै अटोक्रेट सिस्टममा गएपछि उनीहरूले गरिदिनु पर्यो। प्रजातन्त्रको मेरुदण्ड को हो त भन्दा अमेरिका विश्वमा अहिले पनि प्रजातन्त्रको सिद्धान्तै त्यसले यसरी गरेर स्थापित गर्ने बचाउने कामहरू शीत युद्धदेखि तपाईँले हेर्नु उसैले गरेर अमेरिकाले। हामी प्रजातन्त्र पक्षहरू, मानव अधिकारको पक्ष, व्यक्तिगत मानव अधिकारको कुरा गर्छौँ। अनि त्यस्तो बेलामा हामीले त अमेरिकाले गरेको कुरालाई सपोर्ट गर्नु परेन, व्यक्तिगत स्वतन्त्रता कम्ती उसले मानिदिएको छ। अब तपाईँ प्रचण्डजी तपाईँ डिक्टेटरसिप गर्न खोज्नुहुन्छ, अनि तपाईँलाई त्यसलाई चाहिँ के तपाईँलाई चाहिँ माला लगाइदिइरहनु पर्ने? अनि त्यो हसिनालाई पनि डिक्टेटरसिप गर्न खोज्ने, 28% भोट गिराएर दुई तिहाई ल्याएर विपक्षीहरूलाई थुनथान गरेर हेर्नु त नोबेल शान्ति पुरस्कार ल्याउनलाई पनि थुन्नलाई त्यहाँनिर मुद्दा सुद्धा हराइदिइरहेको रहेछ। त्यस्तो गरेर बिचरा यताउता भइरहेको त अहिले भाग्यले गर्दा उनी त्यहाँ आए। भने यस के देखिन्छ भने भित्र बाहिर नेताको दुइटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। देखाउने दाँत जतिसुकै राम्रो भए पनि प्रचण्ड र त्यो हसिनाको दुइटैको चपाउने दाँत चाहिँ एकदम मान्छेलाई मार्न मर्न जेल हाल्न पेल्न जे पनि तयार गर्ने खालको भइसकेपछि हट डेमोक्रेसी यस्तो हुँदैन भनेर उसले चाल चलिदियो, डेमोक्रेसीलाई स्थापित गर्न खोज्यो।
भनेपछि प्रचण्ड माओवादी अध्यक्षले भनेको कुरामा केही कुरा सत्यता पनि छ। अमेरिकाको चाहनाले गर्दाखेरि भए पनि उहाँ
तर किन भन्ने कुरा हामीले जान्नुपर्छ क्या। चाहनाले गर्दा पनि उनी फुल्ली डेमोक्रेट मान्छे होइनन्, त्यही भएर अमेरिकाको पहिलो नम्बरमा परेनन्। यति बुझ्नुहोस्, तपाईँ डेमोक्रेट हुनु पऱ्यो नि त।
दमनकारी नीतिमा रहेका पात्र भए प्रचण्ड।
हो भएको भए तपाईँको सुनबहादुरलाई सहयोग गरेको छ। भुटानी शरणार्थी तपाईँलाई थाहा छ? जतिसुकै भन्नुहोस् कि भुटानी शरणार्थीको श्री गणेश गर्ने मान्छे, सुरुवात गर्ने मान्छे प्रचण्ड नै हुन्। किन भन्नु तपाईँलाई मलाई
ए भुटानी शरणार्थीको श्री गणेश गर्ने प्रचण्ड हुन् त्यसो भए।
हो, अनि किन भन्नु तपाईँलाई त प्रमाण दिन्छु। त्यो टेकनाथ रिजाल ल्याई टोपबहादुर रायमाझीले भनेर यसो उसले साइन नगर्दै हुँदैन नि त। जतिसुकै पैसा खाए पनि उसले साइन नगर्दै त मान्छे जान पाउँदैन थियो, होइन भन्नु त। अब उसले साइन गर्ने बेलामा के भन्दा मलाई त कि त केपी बाले भन्नु पऱ्यो कि त प्रचण्डले भन्नु पऱ्यो भन्दाखेरि टोपबहादुरले प्रचण्डले लिएर गए। अनि प्रचण्डले उहाँको टोपबहादुरको मिसन के छ, तपाईँले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् है भने, अनि त्यस पछाडि उसले चाहिँ उसको मिसन त्यही थियो थाहा पाए, ए प्रचण्डले भनिहाले भनेर उसले चाहिँ त्यहाँ सहयोग गरेका हुन्। बिचरा उही आफै 20-25 लाखमा कति जरिवाना फसे, जेल पनि बस्नु पऱ्यो अलिक दिन, उसले कति बेइज्जत भयो तिनको। तर प्रचण्डले त्यो नगर्नुहोस् भनेको त्यो यो अहिले यति कट्नै हुँदैन थियो। यो अमेरिका मैले थाहा पाएको डिजाइनर त टोपबहादुर रायमाझी हो, त्यसलाई गो अहेड भन्ने मान्छे चाहिँ हो, प्रश्रय दिएर टेकनाथ रिजाल जो एउटा पात्र जसले साइन नगरे त्यो स्वीकृतै हुँदैन थियो, त्यसलाई कन्भिन्स गर्ने व्यक्ति चाहिँ प्रचण्ड भएपछि सूत्रधार मेन भयो नि त, त्यहाँबाट सुरु भएको नि त।
ए डिजाइनर चाहिँ प्रचण्ड नै हुन् भुटानी शरणार्थीको। ए प्रश्रय दिने चाहिँ
उसले स्टप गरिदिने बित्तिकै सबै कुरा बन्द हुन्थ्यो।
ब्याक सपोर्टमा प्रचण्ड रहेको देखियो।
त्यही त ब्याक सबै होइन, सल्लाहकारै पुरै घर यसोको सल्लाह दिनु भने दुइटा ल्याएर ल तपाईँ उसको मिसनमा सहयोग गर्नुहोस् भनेपछि के हो त भने प्रधानमन्त्री जस्तो मान्छे लाज लाग्दैन। अनि यो कुरा मैले बुझेको छु, अमेरिकाले बुझेको छैन। अनि अमेरिकासँग गद्दारी गर्ने, अनि अमेरिकालाई पनि गएर फेरि मैले एमसिसी पास गर्दैछु भनेर मलाई उ गर्दै
तर उहाँले नै त्यसको चाहिँ अहिले जुन भुटानी शरणार्थीको प्रकरण जुन हिसाबले अगाडि बढ्यो, यसको छानबिन अगाडि बढ्यो, त्यसको प्रश्रय चाहिँ स्वयं पुष्पकमल दाहाल प्रचण्ड लिन खोज्नुहुन्छ। फेरि
आफै जेल जानु पर्यो, जानुहुन्छ त। बयान अदालतमा बयान दिएको छैन उसले, सुन तपाईँ पत्रकार हो नि त।
मैले गरेँ भन्ने उहाँको त्यस्तो खालको भाष्य छ।
प्रहरीमा टेकनाथ रिजालले के बयान दिए सुन्नुभएको छ? त्यो भए मैले कसरी थाहा पाएँ त उसले मेरो त के मिसन छ सहयोग गरिदिनु भन्ने कुरा मैले त आफै कल्पना गरेर कविता लेखेको हो नि त। मलाई यसरी भनेको थियो, त्यही भएर मैले गरिदिएको भनेर टोपबहादुर रायमाझीले यसरी लिएर गएको थियो भने यो कथा टेकनाथ रिजालले प्रहरीमा भनेपछि, प्रहरीको सूत्रबाट मिडियामा आएपछि, अदालतमा भनेपछि अनि बल्ल हामीले थाहा पाएको होइन र। तर त्यो थाहा पाउँदा थाहा पाउँदै त्यो प्रहरीले, त्यो सरकारी वकिलले, त्यो अदालतले उसलाई बयानमा बोलायो प्रधानमन्त्रीलाई। अनि प्रचण्डले गरेको भने तपाईँ कसरी भन्नुहुन्छ? त्यही त यहाँ तपाईँहरू के अरे कागले कान लाग्यो भन्दाखेरि चाहिँ कागको पछि कुद्नुहुन्छ, कान समात्नुहुन्न मिडियाले पनि, समात्ने मान्छे चाहिँ प्रचण्ड हो, गहिरामा पुग्न सकिरहेको छैन।
गहिराइमा पुग्न सकिरहेको छैन।
त्यसैले त्यो सबभन्दा मेन डिजाइनर यही हो भन्ने कुरा हामीले पटक पटक भनेपछि अमेरिकाको पनि कान थोला हो भने रिसर्च गरेर होला, हेर्नुहोस् ए हो रहेछ भने यसलाई ठिक ए यसलाई बाहिर राख, बाहिर राखिदियो। नेपालको अदालतले गर्न नसकेको निर्णय सत्ता बाहिर लगिदिएर अमेरिकाले गरिदियो भनेदेखि सुशासनको लागि गर्दै
डिजाइनर आफू भए पनि बाहिर चाहिँ छारो हाल्ने अथवा दोष देखाउने, प्रत्यारोपण गर्ने प्रवृत्ति देखिन्छ होइन।
हो। जनतालाई बेकुफ छेपारो प्रवृत्ति, छेपारो प्रवृत्ति भएर भने छेपारोसँग कम्पिटिसन भयो भने विश्वको कुनै छेपारोले प्रचण्डलाई जित्न सक्दैन। एउटा अर्को छेपारो छ जसले जित्न सक्छ, त्यो भनेको रवि लामिछाने। फेरि प्रचण्डलाई पनि जितिन्छ उसले।
ए रवि लामिछाने प्रचण्ड पछिको अर्को नयाँ छेपारो हुन् नेपाली राजनीतिमा।
न्याय छेपारो हो नेपाली राजनीतिमा। अब त्यो छेपारो चाहिँ फेरि के भनेदेखि प्रचण्डलाई पनि जित्न सक्छन्। प्रचण्डले यसो कसैले मलाई सक्दैन, यसले चाहिँ सक्छ कि भनेर डर लागिरहन्छ उसलाई भित्र।
यो प्रचण्डलाई पनि म बाहेक चाहिँ नेपाली राजनीतिमा अर्को छेपारो आयो भन्ने लागिरहेछ अहिले।
उसलाई त पिर परेको छ नि त अब, किनभने मलाई लखेटेर उहाँ लगिदियो, मलाई नै सपोर्ट गरिरहेछ यत्रो सहकारी
यी पात्रहरू रङ फेर्न बडो सिपालु पात्र हुन् विजय मिश्रज्यू, डाक्टर साहब यिनीहरू।
हो त, रङ फेरेकै हो नि यिनीहरूले। सहकारीमा त्यत्रो गरेको छ, न्युज 24 त्यत्रो न्युज लेख्यो, महिला हिंसा के के कति राम्रो गरेको थियो नि, कहिले सहकारीको बारेमा बोलेको थियो? सहकारीभित्र त खक्रो भइसकेको रहेछ नि त, त्यत्रो सबै खोज्ने मान्छे, कुन खोलामा कति गिट्टी कसले लग्यो भने पनि याद गरेर गएर रिपोर्टिङ गर्ने मान्छेलाई यत्रो सहरमै भएको सहकारीको गन्जा गोल उसले थान्न पाएको थिएन भनेर भनेको थिएन। त्यसले गर्दा उनको केही डकुमेन्टै नराखी पनि उनलाई ऋण दिँदो रहेछ, देखिहाल्यो। विवाह गर्नु पर्यो, ऋण दियो 50 लाख, हेर्नुहोस् है, तिरेको भिन्दै कुरा हो, तर केही नराखी दियो नि त 50 लाख। हाम्रो 1 लाख राख्नु पर्दाखेरि कस्तो अपत पर्छ मान्छेले गाउँघरमा। उसलाई 50 लाख बिहा खर्च भनेर सहकारीबाट ऋण लिएको भनेको त भरत जङ्गमजीले भनिरहेछन्। बुटवलतिरबाट कहाँबाट लियो, अर्को एउटा कुन चाहिँ महिला फसिन्, उसको पैसा जम्मा गरिदिने भएर, तर उसको नाममा जम्मा भएको छ पैसा चाहिँ अब कस्तो भनेदेखि हेर्नुहोस् है, त्यो पैसा उनको खातामा जम्मा भयो भने खोज्दैन सरकारले, प्रहरीले खोज्दैन फेरि, किन त्यो पैसा रविले त्यो पैसा त जम्मा रविको नामबाट गयो नि त, त्यो पैसा कहाँ जम्मा भयो त भन्ने कुरा गएपछि त्यो महिलाको नाममा जम्मा भए पो अनि महिलालाई कारवाही गर्नु त, महिला कारवाहीमा पऱ्यो नि जसले लगेर जम्मा गरिदियो, तर जसको नाममा जम्मा गरेर खाइसक्यो उसले, डकारिसक्यो, हजमला खाएर पचाइसक्यो, त्यसलाई चाहिँ कारवाही हुँदैन।
हजुर,
थाहा छैन मलाई भन्दैछ उसले फेरि हेर्नुहोस्। अनि हामीले उहाँलाई थाहा छैन हजुर भनेर भनेर कराएको छ, फेरि मिडिया पनि वारेर त्यसै लागेको छ।
सबै गर्ने मलाई थाहा छैन भन्ने चाहिँ उहाँको प्रवृत्ति भयो भनेर सामाजिक सञ्जालमा मिडियाहरूमा पनि यसो चर्चा भयो नि।
हो लेख तर सबैले गरेन नि, सबै त कहाँ उसलाई फसाउनु खोजेछ यहाँ गरेछ भनेर। सुरु सुरुमा पनि रवि ठिकै हुनुहुन्छ जस्तो लागेको थियो मलाई हेर्नुहोस्, तर मलाई विदेशबाट एउटा मान्छेले,
कहिलेबाट तपाईँको विश्वास गुमाए रवि लामिछानेले?
एकजना जनजाति समुदायको मान्छे हुन्छ जसले करिब करिब 300 महिलाहरूलाई विदेशमा भएको आपतमा परेका महिलाहरूलाई विदेशमा फन्ड जम्मा गरेर नेपाल पठाउने गर्नुहुन्थ्यो, पैसा उद्धार गरेर लाने काम गर्नुहुन्थ्यो। अनि त्यस्ता कुरालाई मिडियामा पनि ल्याउनुपर्छ भनेर रविसँग सम्पर्क गरेर रविलाई खर्च वर्च पनि दिने हेर्नुहोस् है तिनले उहाँबाट। अनि यहाँ यसरी छ है, त्यहाँ पठाउँछ, यति गति हामी पठाउँदैछौँ, तपाईँ त्यहाँ गएर एयरपोर्टमा गएर उ गरिदिनु होला, त्यसलाई न्युज बनाइदिनु होला भनेर भन्थे तिनीहरूले उहाँबाट विदेशबाट। अनि सबै गर्थे अरे। अनि चारवटा केस चाहिँ उसले पैसा दिए पनि बजाएन अरे के। अनि त्यो मान्छेले मलाई फोन गरेर के भन्यो भनेदेखि, विजय सर तपाईँले रविलाई यति छिटो विश्वास नगर्नुहोस्, तपाईँ रविको पक्षमा बोल्दै हुनुहुन्छ, रविले हामीलाई पनि कति ठाउँमा धोका दिएको छ, सबै हामीले गर्न लागेको उसलाई त्यो केसहरूमा हामीले गरेको, हाम्रो नाउँ चाहिँ नआओस् भन्थ्यो हामी, किनभनेदेखि त्यो उसलाई भने उस, तर उसले चाहिँ के गर्थ्यो भने चाँडा यस्ता केसहरू थियो जुन केसमा उसले हामीलाई पनि ओभरटेक गर्छ, जबकि हामी त्यत्रो खर्च गरेर उसलाई पठाएको देखाएर रहेछ हो।
सेटिङमा र खोक्रो समाजसेवा देखाइएको रहेछ। त्यसो भए
हेर्नुहोस् है त, अब यहाँ त्यो भएर उसलाई टिना हिरो भन्छु क्या। अब नेपालीहरू हुन्छ प्रसाद र हुन्छ कुमारीहरू धेरै छन् हेर्नुहोस्। अनि त्यसो भएपछि के हुन्छ भनेदेखि यहाँनिर अब त्यस्तै माहौलमा मान्छे डन भएर आएका मान्छे, अरूलाई ठग्दै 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 अनेक ठाउँमा बदनाम भएर आएका मान्छेलाई त्यहाँनिर उर्वर भूमि छ राजनीति।
लहरमा लाग्ने
अनिखेर हामी त्यहाँ जाँदाखेरि लाजा मर्नुहुन्छ कि त्यो भएर चोरायो चोरायो भने मैले भनेको राजेन्द्र लिङ्गदेनले भन्दै थिएँ यस्तो भनेर। त्यही भएर राजनीति भनेको गन्दा नालीको किडा खेल जस्तै हो, धेरै विरोध गर्नु हुँदैन, किन रविभन्दा अरू पनि फेरि त्यस्ता छन्। तपाईँले रविको प्रसङ्ग आएर मात्रै मैले भनेको, तर सबै एक से एक छन्।
कम्पिटिसन छ भ्रष्टाचार गर्नेमा।
गन गर्ने भनेर मैले के अरे गगन थापाको बाख्राको कुरा मैले उठाइदिएको, कति भाइरल भएको थियो जमानामा हेर्नुहोस् 2 वर्ष अगाडिदेखि नै। अब त्यो बाख्राको कुरा गर्दाखेरि एकजना मान्छेले हाम्रै घर अगाडिको चौरमा बाख्रा यसरी ल्याएको थियो भनेर मलाई सुनाएपछि चाहिँ फेरि त्यो मान्छे यस्तो होइन कि भने सहसचिव जस्तो व्यक्तिले भने अब मान्नुपर्ने नेपालको लोकसेवा पास त्यत्रो सत्य असत्य बोल्दैन नि, उहाँहरू आफू मिडियामा आउनु चाहनुहुन्न।
हजुर,
एक दिन मलाई के भन्नु भने, ए सर मेरै घरको छेउको त्यो चौरीमा सुरुमा एउटा ट्रकमा बाख्रा आयो अरे, सब बाख्रा निकालेर त्यहाँ राख्यो, त्यस पछाडि गाडी साडी आयो, मान्छेहरू हेरे, अनि कसको के हो यो भनेर यसो सोध्नु पऱ्यो नि त। गगन थापाको हो भने, अब गगन थापाको भनेपछि गगन थापा आफ्नै नम्बर लिए अथवा अरू माललाई कसैलाई लिन लगाए त्यो भिन्दै कुरा हो, तर गगन थापाको भने त्यहाँ प्रचार भयो। अनि सरकारी कर्मचारीहरू पनि गए, हेरे, फोटोसोटो खिचे, मूल्याङ्कन गऱ्यो अरे। अनि त्यस पछाडि गए, गइसकेपछि 1 घन्टा पछाडि फेरि त्यही ट्रक फर्केर आएर सबै बाख्रा लिएर गयो अरे। हेर्नुहोस् है त। अनि यो त के प्रपञ्च देखाउनु त हो, त्यो सुनिसकेपछि मैले भने एट यस्तो कुरा महामन्त्री भए पनि त्यसरी बोल्नुपर्छ भनेर मैले बोलिदिन थालेँ। हुँदा हुँदा त्यो तपाईँले काठमाडौँको मेयरले पनि बोलेका थिए हेर्नुहोस्, अनि उहाँहरू मेरो राखेर मान्छेले टिकटक बनाएर भाइरलै गरेका थिए हेर्नुहोस्।
हजुर।
तपाईँले यसो के नै अहिले पनि मैले होइन कहिलेकाहीँ झोकेर त मैले फिला के बनाएको मेरो आफ्नो पैसा हो भन्छन्, आफ्नो पैसा हो भन्छन्, ल कस्तो राम्रो कुरा गर्छन्। अनि मैले के देख्छु भनेदेखि लु नि त तपाईँ चुनाव उठ्नुभयो यसपालि कति पैसा खर्च गर्नुभयो, तपाईँले अदालत के अरे सर्वोच्च उसमा बुझाउने निर्वाचन आयोगमा बुझाउने पैसा र त्यहाँ खर्च गर्ने पैसा एकै छ, सेम। त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचारको सुरुवात। प्रत्येक कर्म के अरे उम्मेदवारहरूले जब हिसाब बुझाउँदाखेरि कैफियत गरेर कति बुझाउनुपर्छ मिलाएर बुझाइँदैन भन्न थाल्छन्, अनि त्यो मिलाएर खाने चलन त्यहाँबाट सुरु हुन्छ।
हजुर।
जबसम्म निर्वाचनमा खर्च बिनाको निर्वाचन हुँदैन तबसम्म नेपालमा भ्रष्टाचार रोक्न सक्दैन। मैले भनेको नि कृष्ण प्रसाद भट्टराईले हो, त्यसैले भएकोले निर्वाचन पद्धतिमा चेन्ज गर्नुपर्छ भनेर डाक्टर शेखर कोइरालाले त भनिरहेकै छ नि त, संविधान संशोधन गरेर जाउँ भनेर।
निर्वाचन पद्धतिमै समस्या छ।
त्यही भएर एमालेसँग
निर्वाचन पद्धति गलत हुँदा डाक्टर साहब जस्तो राम्रा मान्छेहरूले पार्टीमा स्थान नपाएको अथवा उस्तै पर्यो भने टिकटै नपाउने, पैसाको आधारमा टिकट किनबेच हुन्छ भन्ने पनि सुनिन्छ। समानुपातिक सांसद तपाईँलाई थाहा छ कि समानुपातिक सांसद बन्नको लागि कतिमा मोल मलाई हुन्छ भन्ने कुरा त चर्चामै रहेका विषय छन्। भनेपछि राम्रा मान्छेहरू राजनीतिमा आउनको लागि जुन खालको अवस्था भएको छ अथवा बन्देज भएको छ, त्यसको कारण भनेको पैसा र निर्वाचन पद्धति पनि हो।
होइन, जनता चाहिँ धेरै सुधो भएर हो, नत्र त बालेनलाई त कुन पार्टीबाट उठेर जित्यो त, अर्कोसम्म कुन पार्टीबाट जित्यो त, हो नि त। जनताले विद्रोह गरेर भने जित्ने रहेछ नि त। त्यसैले पार्टी नै चाहिन्छ भन्ने छैन, पार्टी चाहिन्छ भने जुन पुरानो परम्परा मान्छेले बसाइदिएछन् नि त्यो नै गलत हो। स्वतन्त्रबाट मान्छे जितिरहेछन्। बालेनले नै स्वतन्त्र देशभरिबाट स्वतन्त्र मात्रै उठाइदियो भने 84मा म पनि उठ्नुपर्ने हुन्छ भनेर डाक्टर सुरेन्द्र केसीले भनेको सुन्नुभएकै छ। अनि यो सबै हेर्दाखेरि के देखिन्छ भने अहिले सिस्टममा नेपाल छैन। त्यो सिस्टममा नभएर पनि फेरि म सधैँ एकदम 100% प्रचण्ड गलत पनि भन्दिनँ फेरि है, किनभने प्रचण्डभित्र पनि अलिकति राष्ट्रियताको भावना छ, केही गरौँ भन्ने भावना छ। तर त्यो भावना उसले के बुझ्यो भने मैले त्यो भावना म कुदेँ भने म चित्रबहादुर केसी हुन्छु भन्ने डर भयो उसलाई। त्यस्तो भावना कुद्नु हुँदैन, त्यस्तो भावना म कुदेँ भने म नारायणमान विजुक्षे बन्छु भन्ने भयो। उसलाई के ख्वाब भयो भने जसको जे भन्छन् त्यो बरु दिएर भयो भने राष्ट्रियता मलाई गोली मार, प्रधानमन्त्री चाहिँ हुनुपर्छ, एकपल्ट कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने सपना बोकेर हिँडे। त्यसको लागि सबैसँग कम्प्रोमाइज गरेर हिँडे। कम्प्रोमाइज गर्दा गर्दा यति कम्प्रोमाइज गरे कि आफ्ना असल क्याडरहरूलाई पनि बिर्सिए। फेरि
प्रचण्ड कमजोर हुनुमा नि डाक्टर साहब तपाईँले निकालिहाल्नुभयो प्रसङ्ग, उहाँलाई बहरूले धेरै छोडे, बादल, विप्लव, वैद्य, बाबुराम, यी बहरू छोड्नु नै प्रचण्ड कमजोर हुनु कारण हो, जसलाई उहाँहरूले पार्टीभित्र पनि व्यवस्थापन गर्न सक्नु भएन अथवा उहाँहरू पनि असन्तुष्ट हुनुभयो, के भयो? तर यी बहरू चाहिँ प्रचण्डको जसरी छोडे, यी बहरू छोड्नु नै प्रचण्डको लागि चाहिँ कमजोर बन्नु कारण हो भन्ने चर्चा छ नि, तपाईँले कसरी बुझ्नु भएको छ?
तपाईँ एउटा कुरो भन्नु, राजा ज्ञानेन्द्र र प्रचण्ड वार्ता गर्न खोज्दाखेरि राजा ज्ञानेन्द्रले राखेको प्रस्ताव के थियो भने बाबुराम भयो उनले तँसँग वार्ता गर्दैन, तपाईँसँग वार्ता गर्दैन, बाबुराम थुन्नुहोस् अनि वार्ता गर्न आउँछु भनेपछि बाबुराम थुनिदिएको थियो नि त। अनि यो कुरा रहले थाहा पाइसकेपछि ए अब बाबुराम थुन्ने अनि त राजासँग वार्ता गर्ने अनि खुरुक्क तँलाई ठिक लगाइदिउँ कि पठाउँछ बाबुरामलाई भने बाबुरामलाई पठाउन लगाएर बाबुरामले जुन सिद्धान्तलाई त्यसैलाई पास गरेर 12 बजी सम्झाउन गएको हो नि तिनीहरू त। बाँच्नु त पऱ्यो भनेको गएको, राजासँग मिलेछ भने तँलाई उडाइदिन्छु भनेपछि के हो त? बाबा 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 के अरे राजाको अगाडि बाबाको दुवाई भन्थ्यो, यो त राजाभन्दा पनि माथिको पो परेछ भनेर अनि तुम सडम भएर खुट्टा ढोकेर गएर उनले सत्तामा जाने प्रयास गरेका हुन्। त्यही भएर तपाईँलाई भन्छु किनभने उसले बाँच्नको लागि त्यो गरे के। मदन भण्डारीले मर्नदेखि डराएनन्, जसले गर्दा उनको अलिकति भयो साख रह्यो, तर प्रचण्ड बाँच्नको लागि कम्प्रोमाइजमा गएर संसदीय व्यवस्थाको चास्नीमा डुबुल्की मारेर सुनवादमा परिणत भए, खाओवादमा परिणत भए। अब यति भनिसकेपछि अब उनको बारेमा के विश्लेषण गर्ने, तर उनी बाध्यता थियो किनभने बाँच्नु त पर्यो।
ज्यानको रक्षाको लागि नै उनले यी कुराहरूमा सम्झौता गरे।
हो हो हो, तपाईँले मैले भन्नै पर्दैन, तपाईँले एमसिसी पास गर्ने बेलामा एमसिसीको सत्तो सराफ गरेर गाली गरेँ, म एकदम पास गर्नुपर्छ, मसँग हजारौँ तर्क थियो, तर त्यो लिडामणि पोखरेल भन्ने थियो नि एकजना जमिनदारी कम्युनिस्ट भन्छु क्या तिनलाई, हे सबै व्यवहार चाहिँ जमिनदार जस्तो छ अनि माथि आफू चाहिँ कम्युनिस्ट भएर भाषण चाहिँ गर्छन् क्या। अनि जमिनदारी कम्युनिस्ट स्वभावका ती लिलामणि पोखरेल एक दिन के भन्छ सधैँ विरोध गर्थे। एक दिन फेरि पत्रकारले पास भइसकेपछि के हो विरोध गर्नुहुन्थ्यो त, पार्टी नै छोड्छ जस्तो गर्नुहुन्थ्यो त, फेरि त्यही पार्टी हुनुहुन्छ त के हो भनेर सोधेपछि हाम्रो पार्टी नै ध्वंस बनाइदिन आँट्यो, अनि के गर्नु त, पार्टी बचाउन पनि हामीले सहयोग गर्नु पऱ्यो भनेर अब लाग्यो होइन, कुरा फेरिहाल्यो त के कसले ध्वंस बनाएर भन्नु पऱ्यो नि त, त्यो चाहिँ भन्दैन नि फेरि, कति डराएको त भनेर त। भनेपछि त यहाँ जनतालाई धाक देखाएर मिडियालाई धाक देखाएर ठुल्ठुलो कुरा गर्ने, अनि विदेशीको हस्तक्षेप आएपछि के भने बिरालोले गु लुकाए जस्तो आफ्नो बोली पनि लुकाउने, त्यस्ता चरित्रको नेतालाई हामी नेता माने हिँड्नु पर्ने। फेरि हेर्नु, हामीले पनि एउटा ठुलो नेता मानिदिनु पर्ने। अनि त्यसो भइसकेपछि अनि त्यो फेसन, तिनीहरू चाहिँ फेसनेबल नेता हो क्या, त्यो सिजनल नेताहरू तिनीहरू कराएर बोल्ने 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 लास्टमा गएर फेरि विदेशीले जे भन्यो त्यसलाई मान्दैन, किन पैसा आउँछ। महाकाली छ नि त्यसै पारित भएन नि,
प्रचण्डलाई डाक्टर साहब म सोध्न मन लागेको प्रश्न चाहिँ के भने, प्रचण्डले जुन हिसाबले मैले 5000 मारेको म जिम्मा लिन्छु जनविद्रोहमा भन्नुभएको छ, त्यो उहाँको लागि कतिको भारी भयो? त्यो भनाइ नै
के हुन्थ्यो भारी? नेपालमा कारवाही हुँदैन यहाँ त। जति यहाँ त के डनहरूले हप्ता असुली गर्दाखेरि
होइन, त्यो अभिव्यक्तिलाई लिएर उहाँले त्यो अभिव्यक्तिबाट बच्नको लागि पनि
मुद्दा छ नि, त्यो अब अभियुक्तमा त सर्वोच्च मुद्दै छ नि, तर सर्वोच्चलाई नै उनले यसरी जन्जिर बनाइदिएका छन् कि त्यो प्रधान न्यायाधीशलाई त अविश्वास के महाअभियोग लगाइदिएर गर्दै थियो भनेपछि राजनीतिक शक्ति चाहिँ उनले के अरे राजनीतिक शक्तिलाई सबैभन्दा बढी दुरुपयोग गर्ने व्यक्ति को त भन्दाखेरि प्रचण्ड पनि एउटा हो। अदालतलाई पङ्गु नै बनाउने गरी उनीहरू रोकिदियो। 6वटा मुद्दा छ उनको, आधा दर्जन, त्यसमा दुईवटा मुद्दामा उनी फस्छन्, जेल जान्छन् भन्दैछु म। अरू त्यही भएर मैले के भन्छ, प्रचण्डलाई धेरै टेन्सन नहोस् भनेर, ए प्रचण्डजी अरू सबै जेल गएर प्रधानमन्त्री भए, तपाईँ जेल नगइकन प्रधानमन्त्री भयो, अब प्रधानमन्त्री भइसकेपछि जेल त गइदिनुहोस्,
जेलको अनुभव उहाँ भएको छैन अहिलेसम्म। प्रधानमन्त्री हुनेहरूको धेरैको जेलको अनुभव छ, प्रचण्डमा छैन।
छैन। फेरि जेल जानुपर्ने काम गरेका छन्, फेरि अदालत मुद्दा पनि छ, बाल सैन्यकै मुद्दालाई गरिदियो भने अथवा त्यो खोटाङ
त्यो जेल जानबाट बच्नको लागि उहाँले कुनै सम्झौता गरेको अथवा कसैलाई केही सेटिङ मिलाइदिएको त्यस्तो अवस्था पनि त छ होला।
हो, भारत र अमेरिकाले जे भन्यो त्यो जेल जानु भत्तो पर्दैन नेपालमा, त्यो चाहिँ बुझ्नुहोस् तपाईँले। ज्यान पनि बच्छ, जेल पनि जानु
ए भारत र अमेरिकालाई खुसी बनाउन सक्यो भने ठुल्ठुला काण्डमा परेका पात्रहरू पनि जेल जानबाट मुक्त हुन्छन्।
हुन्छ। त्यो अहिलेको जिस्ट त्यही दियो। नत्रमा तपाईँले गिरिबन्धु टी एस्टेट भन्ने तपाईँ कसको नाउँ याद आउँछ तपाईँलाई? हेर्नुहोस् है त, तपाईँलाई बताइदिन्छु है। त्यसपछि तपाईँले अर्को हेर्नुभयो भने बालुवाटार काण्ड भन्छ नि, ललिता निवास प्रकरण, गिरिबन्धु टी एस्टेटका प्रधानमन्त्री, ललिता निवासको अर्थमन्त्री छन् छैन नि? यहाँनिर हेर्नु, तपाईँले हेर्नुभयो भने अब प्रचण्ड एकदम राष्ट्रवादी भन्नुहुन्थ्यो, एमसिसी प्रचण्ड नभए पास हुन्थ्यो, नारायण काजीले त भोटै हाल्यो होला नि त्यहाँनिर गएर भन्नु त, नारायण काजी नभए पास हुन्थ्यो। तर अब तपाईँ फेरि के भन्छ, हामी चाहिँ विरोधी हौँ भन्छन्, फेरि देखाउँछ नाटक
होइन, त्यतिखेरै भएको थियो नि आन्दोलनमा आएका माओवादी कार्यकर्ताहरू भित्र संसद भवनमा एमसिसीको कुरा अगाडि बढिरहँदाखेरिमा पछि फिर्ता भएको अवस्था थियो। सडकमा आएका माओवादी कार्यकर्ताहरू देखाउनको लागि समय सडकमा आए, पछि फिर्ता भए।
हो। अब त्यही त, तपाईँ त्यति भइसकेपछि त अब त्यसो भएपछि नि अब फेरि माओवादीको गुणगान गाउनुभन्दा त बरु एउटा उपन्यास पढेर बस्नु राम्रो हुन्छ।
त्यो घटना त म आफूलाई याद छ। देखावटी विरोध मात्रै गरेको देखियो माओवादीले एमसिसीको।
हो, त्यसैले कि त म के भन्छु भने त्यो माओवादीको प्रशंसा गर्नु, माओवादीको बारेमा अब छलफल गर्नुभन्दा बरु एउटा कविता रचेर बसौँ।
डाक्टर साहब, अब मलाई सोध्न मन लागेको अर्को प्रश्न कहाँनिर छ भने, जस्तो अहिले भारत र अमेरिकाको चाहनामा चाहिँ प्रचण्ड सत्ताच्युत भए भन्ने जुन कुरा छ, किन यो अवस्थामा भारतले सधैँभरि प्रचण्डलाई बुई बोकाउन सकेन, अमेरिकाले पनि सधैँ साथ दिन सकेन, अहिलेकै यो अवस्थामा चाहिँ किन प्रचण्डलाई बुईबाट भुइँमा झारिदिए यी दुईवटा देशहरूले?
नारायण काजी श्रेष्ठ, नारायण काजीलाई चाबुक लगाएर राख्न सकेनन् प्रचण्डले भन्ने रिस भारतलाई पनि भयो, अमेरिकालाई पनि भयो। परराष्ट्र मन्त्री बनाइदिएछ,
ए प्रिय पात्र हुन् नारायण काजी श्रेष्ठ भारत र अमेरिकाको लागि?
होइन प्रिय होइन, अप्रिय पात्र हुन्। भारत र अमेरिकाको लागि अप्रिय पात्र उसलाई परराष्ट्र मन्त्री बनाएर जे मन लाग्यो त्यही गरी हिँडिरहेछ भनेर, कन्ट्रोल गर्न सकिनस् भनेर, अथवा बिआर हो भारी पर्यो, बिआरआई ल्याएर झन् झन् पास गर्न आँटिसकेको थियो उसले।
ए उनी परराष्ट्र मन्त्री भएको जस्तो बनाए त्यो नै उनको लागि भारी पर्यो।
यो सरकार नढलेको त बिआरआईको प्रक्रिया अगाडि बढाइसकेको थियो।
ए चीन निकष्ट हुनुहुने त्यसो भए नारायण काजी श्रेष्ठ।
हो चिन नारायण काजी, त्यही भएर उसलाई चाहिँ यसलाई कि त हटा कि तँ आफै हट भन्दाखेरि उसले उसलाई हटायो भने फेरि मेरो पार्टी मजदुर किसान पार्टी जस्तो सानो हुन्छ भनेर डराए, अनि म उसलाई बरु हटाउन सक्दैन, बरु छोड्छु भनेर अनिखेर छोड्ने स्थिति सिर्जना चुप लाएर बस्यो।
ए नारायण काजी श्रेष्ठलाई परराष्ट्र मन्त्री बनाउनु नै प्रचण्डको लागि थोरै दुर्भाग्य रह्यो।
हो, उसलाई परराष्ट्र मन्त्री बनाउनु अथवा उनी मार्फत बिआरआईलाई भित्र ल्याएर आफू नभएको जस्तो गर्ने, गर्नुहोस् न तपाईँ भनेर उकास्ने जुन दोहोरो चरित्र हो नि छेपारो प्रवृत्ति, त्यसको सूक्ष्म रिडिङ अमेरिकाले गर्यो, फट यो त खराब रहेछ भन्ने भयो। त्यस पछाडि उसले त भित्ताको पनि कान हुन्छ भने जस्तो उसको दोधारे पोलिसी जुन छ, मेरो टिआरसी विधेयक पास भइहालोस् न त्यस पछाडि म यहाँ त एउटा कुरा भन्न सकिन्छ है, यदि काङ्ग्रेसले अथवा काङ्ग्रेसले बेकुबी गरेर टिआरसी विधेयक चाहिँ पास गरिदियो भने है, संसदमा पास भयो भने कुनै पनि बेला फेरि एमाले र माओवादी मिलेर चाइनिज मार्कामा गएर फेरि
हजुर, टिआरसी विधेयक त पास हुने लाइनमा अगाडि बढ्यो होइन डाक्टर साहब, अब लगभग अगाडि बढिसकेको छ,
त्यही त त्यो त होइन गरे बहस हुँदैछ आज के अरे एक उसले
सबै दलको सहमति भयो भन्ने कुरा आइरहेको छ।
त्यही त त्यो विधेयक त्यसले तपाईँले हेर्नु भने त्यसबाट उनले अहिले पनि त्यो पनि त्यहाँ केही छ क्या, जस्तै 25% जरिमाना त हुने भनेको छ, व्यक्तिगत स्वतन्त्रता मान्छेलाई छ, पीडितहरूको पक्षमा गर्ने भनेकै छ नि त। माओवादीले भनेकै शब्दमा त्यो पास भइदिएको भए र माओवादी त्यसबाट मुक्ति हुन पाएको भए माओवादीले यी सबलाई लात हानेर चाइनिजसँग मिल्थे। पक्रिनुहोस् न, टिआरसी विधेयक त पास हुनु दिनुहोस्, त्यस पछाडि हामी तपाईँनिर आउँछौँ भनेर वादा गरेछन् प्रचण्डले भन्ने छ क्या। त्यो भएर पनि यहाँनिर जे पनि हुनसक्छ भन्ने कुराहरू हो।
हजुर,
अब यसमा चाहिँ हामीले के देख्नुपर्छ भने तर प्रचण्डलाई अब भारत र अमेरिकाले विश्वास गर्दैन
अब मलाई यहाँनिर अर्को गम्भीर प्रश्न के छ भने डाक्टर साहब, जस्तो जनार्दन शर्माले जुन हिसाबले पार्टीको बैठकमा तपाईँ चाहिँ अब हस्तान्तरण गरिदिनुहोस् भनेर जुन कुरा भन्नुभएको छ, जनार्दन शर्मालाई चाहिँ कसले परिचालन गरेको छ अथवा उहाँ स्वयंको यो अभिव्यक्ति हो कि उहाँ पनि परिचालित हो?
होइन। जसरी भीम रावल थिए एमालेमा आफ्नो कुरा सत्य राख्थे, त्यसरी जनार्दन शर्माले पनि आफ्नो कुरा यो अहिले मात्रै होइन नि, पटक पटक राखेको
उहाँ परिचालित कसैको चाहना अनुसार बोलिरहनु भएको होइन कि हो?
होइन। परिचय भने यसो हो, त्योभित्र उहाँ चाहिँ अलिकति प्रो चाइनिज हो। चाइनिजहरूलाई चाहिँ यो कति यसलाई पनि कति के अरे पेलिनु प्रचण्डलाई कति हामीले किस्तीमा उसको अध्यक्ष पद राखिदिइरहनु। अब माओवादलाई हामीले आफ्नो पक्षमा पार्नको लागि प्रचण्डलाई त्यहाँबाट हटाउनुपर्छ। प्रचण्ड दोधारो, जसरी प्रचण्डलाई भारत र अमेरिकाले शङ्का गरिरहेछ त्यसै गरी चाइनाले पनि शङ्का गरिरहेछ। प्रचण्डले गर्दा हुन नदिएको भन्ने पनि उनीहरूले त्यहाँ पोल सुनाइरहेको होला नि तिनीहरूले। त्यो अग्नि सापकोटा, जनार्दन शर्मा, वर्षमान पुन यिनीहरूले पनि त्यहाँ त्यो अथवा नारायण काई श्रेष्ठ यिनीहरूले प्रचण्डको विरुद्धमा चाइनिजहरूलाई पोल सुनाइ गरिरहेको हुन्छन् होइन। त्यो भएकोले पनि उनीहरूले यसलाई त त्यो हटाउन त भनेर अब नयाँ पुस्तामा जाउँ न त भनेर उसले नयाँ गेम खेलेको हुनसक्छ। अब यो गेमहरूले गर्दाखेरि त्यसैले मैले के भन्छु भने अमेरिकाले, चाइनाले, भारतले अथवा युरोपियनले के गर्छ भने हाम्रो दिमागमा आउँदैन क्या। त्यो के गर्छन् के गर्छन्, यो नाटक यस्तो गर्छन् कि यसलाई पनि गरिदियो उसलाई पनि गरिदियो भन्छन्, 5 वटा विकल्प राखेर हुन्छन्। अनि यहीँको नेताहरूको
नेपालको राजनीति जुन अचम्म लाग्दो हामीलाई लागिराखेको छ, यसको कारण भनेको यी कारण नै हुन्, भारत, अमेरिका, उनीहरूको चाहना, उनीहरूको सोचाइ।
हो हाम्रो जमिन यसो हो कि सुन्नु, हाम्रो जमिनदार यी सबै पार्टीका नेताहरू हुन्, तर ती सबै पार्टीका नेताहरूको जमिनदार चाहिँ भारत, अमेरिका, चिन, युरोपियन युनियनहरू हुन्, रसियनहरू हुन् भन्ने कुरा त स्वयंसिद्ध तथ्य जस्तै छ। सूर्य पूर्वबाट उदाउँछ भने जस्तै हाम्रो नेताहरूको जमिनदार चाहिँ को त भन्दाखेरि हाम्रो नेताहरूको के अरे कसको अधीनमा छन् भन्दाखेरि त्यो विदेशीहरूको अधीनमा छन् भनेर लेखिदिनु भयो भने म प्रमाणित, कसैले तपाईँसँग होइन भन्न आयो भने म प्रमाणित गरेर देखाइदिन्छु, लेखिदिनुहोस्। कसैले होइन भनेर
भनेपछि नेपालको सत्ता राजनीति पात्रहरू सबै अरूको अन्डरमा घुमिरहेका छन्।
हो। अनि त्यसो भए तपाईँहरू सरकार कहिले जान्छ, यो यस्ता कुराहरू गरे भन्नु नि फोकटे कुरा मात्रै
यहाँका पात्रहरूले सरकार ढाल्ने पनि होइन, बनाउने पनि होइन।
होइन।
त्यसो भए
जुलुस निकाल्ने पनि एक दिन दुई दिन निकाल्यो भने त्यो यहीँको पात्रले निकालेको हुन्छ। लामो भएर सत्ता परिवर्तन गर्ने जुन हुन्छ नि, 7 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62 63 सालको आन्दोलन, यहाँको पात्रलाई पात्र ड्रमी बनाएर नाटक खेल्न लगाएर सबै प्लानिङ गरिदिने भारत थियो। त्यही भएर त्यो भएको तिनटै आन्दोलन।
पछि बङ्गलादेशको जस्तो आन्दोलन नेपालमा गर्नुपर्छ भनेर जुन बङ्गलादेशको घटनापछि नेपालमा चर्चा भयो, सामाजिक सञ्जालमा युवाहरूले पोस्ट त गरे, त्यो हुने सम्भावना त्यसो भए छैन। यहाँका युवाहरूले, यहाँका जनताहरूले बङ्गलादेशको जस्तो आन्दोलन गर्ने, यहाँका नेताहरूलाई देश छोडेर भाग्नुपर्ने अवस्था बनाउने खालको आन्दोलन हुने अवस्था छैन। यदि अमेरिका र भारतले चाह्यो भने हुनसक्छ।
यहाँका सुन्नु, यहाँको नेताहरू यति धुर्त छन्, इनफ इनफ भन्ने आन्दोलन कत्रो थियो भने भयो, तर के हो त्यो एउटा चुच्चे नक्सा पास गरिदिए, अनि त्यही चुच्चे नक्सा पास गरेको उपलक्ष्यमा त्यो जुन दिन पास भएर त्यही दिन राष्ट्रिय गान गाए, त्यो इनफ is enough बनाएरले राष्ट्रिय गान गरेर आन्दोलनलाई तिलाञ्जली दिए। त्यहाँबाट तिनीहरू छिया बिया भए। भनेपछि इनफ is enough कहाँ गयो त भन्दाखेरि एउटा चुच्चे नक्सासँग साट्यो सरकारले। चुच्चे नक्सा पास गरेर जति पनि पहिले गरेको भएछ सबै मिना भयो। यति हामी जनता छौँ क्या, यस्तो चुच्चे नक्सा पास गरिदियो ठुक्क ठेट्टुल ठुलो गरिदियो भनेर।
सानो कुरा हुने बित्तिकै
चन्द्र भण्डारीको मान्छे खुब प्रशंसा गरेर देख्छु, चन्द्र भण्डारीले कति गरेका छन् कुराहरू भन्ने कुरा खोज्दै जानु, पहिलेको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिको रजाइ गरेका कुराहरू खोज्नु भने कति भेटिन्छ। अब त्यस्तै तपाईँले हेर्नुभयो भने कसको खोज्नु, जसको पनि भन्नुहोस् क्या, कोही दुधले धोका चोखा होइन। एउटा कुरा
बालेन पनि त्यस्तो भए शुद्ध छन्, जुन बालेनको चर्चा हुन्छ नि अहिले सामाजिक सञ्जालमा।
हो, त्यो त ऊ त पार्टीको होइन नि, स्वतन्त्र छ नि त, उसले त केही गर्न खोजिरहेको छ नि त। केही गर्न खोज्ने मान्छेलाई हामीले अवसर दिनुपर्छ। बालेनले संस्कृति परम्परा रीतिरिवाज बचाउने गरी विकासको क्रियाकलाप गर्दैछन्। त्यसले गर्दा बालेन त सबैभन्दा माथि भइहाल्यो नि। अहिले त कार्यकारी राष्ट्रपतिको चुनाव हुने भयो भने अथवा कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने भने बालेनले चुनाव जित्दिने बेर लाउँदैनन्। गाउँ गाउँ बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ गीत भने एमाले बनायो, मान्दैन बनायो, तर त्यो गीत चाहिँ अब बालेनलाई सहयोग हुने खालको भयो
बालेनले त पार्टी खोल्ने चर्चा पनि छन् डाक्टर साहब, के छ पार्टी खोल्ने उनले सोचाइ गरेका छन् कि छैनन् होला?
होइन। होइन, यसो हो, पार्टी त मैले सोध्न गएको छैन, त्यो खोल्न
तपाईँलाई के लाग्छ, खोल्लान् कि नखोल्लान्?
होइन। एउटा आफ्नो आफ्नो पात्र हुन्छ। अन्ना हजारेले पार्टी खोलेन नि त, अन्ना हजारेको चेला हो नि केजरीवाल, तर पार्टीको नखोल भनेर उसले भनेको थियो, उसले पार्टी खोले
चर्चा के छ भने अब चुनावको मुखमा चाहिँ बालेनले पार्टी खोल्न सक्छन् भन्ने चर्चा छ नि।
होइन। त्यो मान्छेले खोलिदिएदेखि त्यहाँ गएर उठ्न पाए जित्न पायो भने मान्छे लोभ गर्छन्, त्यसै गर्दा मान्छेले उसलाई अवकाश दिन्छन्, खोले हुन्थ्यो भन्ने हुन्छ।
बालेनले पार्टी खोल्यो भने हामी पनि जाउँला बालेनको पार्टीमा अनि पदमा बसौँला भन्ने चाहना राख्ने पनि छन् होला नि।
पहिले त्यही त, पहिले बालेनले काठमाडौँलाई साँच्चीकै काठमाडौँ बनाउनु पर्यो, अनि त्यस पछाडि पार्टी नखोले पनि स्वतन्त्र मात्रै उठाए पनि जित्न सक्छ नि मान्छेले त, स्वतन्त्रमय पनि हुनसक्छ नि त, हुँदैन र?
हजुर
पञ्चायतकालमा पार्टी उठेको थियो त, सांसदहरू त जित्थ्यो त, होइन भन्नु त। भारतमा स्थानीय चुनाव पार्टीगत रूपमा हुँदैन नि त, स्वतन्त्र रूपमै हुन्छ त्यहाँ पनि भइरहेको छ त्यत्रो ठुलो देशमा। त्यसैले गर्दा त्यही त कानुन यताउता नेपाली कानुनहरूमा धेरै लक्कड पेच छ क्या, कानुनको ठेली धेरै छ, एक अर्कासँग बाजिएको छ, अनि त्यो कानुनको छडी देखाएर सर्वसाधारणलाई चाहिँ तर्साएर दुहुनो गाई बनाएका छन्, ठुलो मान्छेलाई चाहिँ हजुर म मिलाइदिइहाल्छु भनेर चट्ट काम गरिदिन्छन्। यस्तो देशमा बस्नु पऱ्यो। त्यसैले लाटो देशमा गाडो तन्नेरी भन्ने हुन्छ नि, त्यो चाहिँ नेपाल हो।
हजुर। अब अन्तिममा डाक्टर साहब, मैले विषयान्तर भएर अरू विषयमा नै हामी गइरहेका छौँ, माओवादीमै जाउँ। माओवादीमा अन्तिम प्रश्न मलाई के गर्न मन लाग्यो भने अब माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड पछिको पात्र चाहिँ अध्यक्षमा को हो त, को नेतृत्वमा आउने सम्भावना छ अथवा उपयुक्त कसलाई अगाडि सार्लान्, को तपाईँले को देख्नु भएको छ?
यदि प्रचण्डलाई आफ्नो ख्वाब म हिटलर जस्तो छु भन्ने देखेको भए सपना ऐनामा यसो हेर्दाखेरि कहिले म झुक्किन्छु भने हिटलर हो कि जस्तो लाग्छ है। हिटलरले आफ्नो पार्टी ध्वस्त गरेको थियो नि, यिनले अहिलेसम्म उत्तराधिकारी बनाएको छैन भनेका छन्। यिनी आफ्नो पार्टी सँगसँगै लिएर ध्वस्त गरेर जान्छन्, आफू छोड्यो भने पार्टीलाई पनि ध्वस्त विघटन गरेर जान्छन्।
आफू पनि सकिने पार्टी पनि सक्ने, रविन्द्र मिश्र जस्तै
हो, रविन्द्र मिश्र त त्यही पनि कतै शरण लिएर सकेको, ऊ त कतै पनि नगएर त्यतिकै सकिन्छ। रविन्द्र मिश्र त तपाईँले आफू पनि ध्वस्त भएको होइन, यिनी चाहिँ आफू पनि ध्वस्त हुने, ऊ त आफ्नोबाट चलेन अनिखेर अर्को नाङ्लो थाप्न गएको हो नि त। एउटा नाङ्लो थापे, त्यो नाङ्लोमा आउने मान्छेहरूले उसलाई नै उछिटिदिनु खोजेपछि अनि अर्को नाङ्लोमा गएर बसेको नै हुनु गएर। रविन्द्र मिश्रको राजनीतिक चरित्र बिचरा पत्रकारिता पनि ठिक थियो, राजनीति गर्नु सक्दैन उनले।
अझै प्रचण्डले आफू पनि सकिने पार्टी पनि सक्ने रणनीतिमा जान सक्छन् भन्ने देख्नु भएको छ यहाँले।
हो, त्यो जान सक्छन्, त्यो जान सक्छन्। तपाईँले त्यही भएर मैले के देख्छु भने प्रचण्डले धेरै टाइट गर्नु खोज्यो भने के अरे टोकबहादुर रायमाझी अथवा बादलहरू त गए
सजिलै पुस्ता हस्तान्तरण गर्ने पात्र प्रचण्ड होइनन् त्यसो भए।
होइन, बरु उसले त्यसो भन्दा सानो सानो पार्टीलाई मिलाएर ल्याउने, माधव कुमार नेपाललाई पनि ल्याउने, माधव कुमार नेपाललाई जुन दिन ल्याउँछ त्यो दिन त अनिखेर नारायण काजी श्रेष्ठहरू एमालेतिर लागिहाल्छ नि। त्योभित्र पात्रहरूको अलिक फरक छ क्या कुरा, त्यहाँ भित्रको केही व्यक्तिगत
भनेपछि प्रचण्डसँग पार्टीभित्र चरम असन्तुष्टि छ जनार्दन शर्मा, नारायण काजी श्रेष्ठ लगायतका शीर्षस्थ नेताहरूको। त्यसो भए त्यसकै उपज हो यो।
बाध्यता यसो छ क्या। के छ भने सुरुमै जन्मिँदाखेरि गलत चिनामा जन्मियो भने दिन बार जन्मियो भने मान्छे दुःख पाए गर्छ भने जस्तै सुरुमै चाइनिज मार्कामा भएको मान्छेले नेपालमा धेरै दुःख पाएको छ। त्यो चलाखी चाहिँ प्रचण्डले के गर्यो भनेदेखि आफू कहिले अमेरिकनसँग कहिले भारतसँग नजिक भएर जुन काम गरे नि, त्यसले गर्दा उनलाई त्यहाँबाट हटाउन सकेको छैनन् अरूले। अरू सबै त्यहाँ चाइनिज मार्का बढी छन्, तर चाइनाको वर्चस्व त्यहाँ चल्दैन नेपालको पोलिटिक्समा। त्यसो भएकोले उनीहरूलाई गलत ठाउँको सङ्गतले गर्दाखेरि प्रचण्डलाई हटाउन सकिरहेको छैन। यदि उनीहरूमध्येकै कोही भारतसँगको सङ्गतमा भइदिएको भए
प्रचण्डलाई हटाउनको लागि चाइना उद्धत छ त्यसो भए अहिलेको अवस्थामा।
हो, अहिलेको अवस्थामा चाइनाले केही कारणले प्रचण्डलाई हटाउँछन्। हेर्नुहोस् है, हटाउनु पर्ने बाध्यता ती पात्रहरूलाई छ, ती पात्रहरूलाई मेरो शुभकामना पनि छ, फेरि सफल हुनुहोस् भन्नेमा।
हस् डाक्टर साहब, यो समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।